खाने गाउँको दाजुभाइ दिदीबहिनीहरू, अब आउनुहोस्। महाबिर पुन आएको छु। महाबिर पुन तपाईँहरूको गाउँमा आएको छ। अब चुनाव लड्ने हो, ल आउनुहोस्। फटाहा रहेछ पनि भने खाने त, अब यो त मन्त्री त फटाहा रहेछ होइन, धोकेबाज रहेछ, सरकारलाई धोकेबाज धोका दिएर गयो पनि भने खाने।
भने धोकेबाजी भने हामी। हो
अब भन्नेलाई भन्न दिने हो। अब मैले के भन्ने कुरा आएन, भन्ने उनीहरूको अधिकार हो, भनौँ
भनौँ होइन, आफ्नो काम चाहिँ मत माग्नै हिँड्नु पर्यो
अनि जस्तो
हो।
अलिक हजुरले अब अलिकति मलाई चाहिँ
मैले चाहिँ फटाइ गर्नलाई मन्त्री पद छोडेर आएको होइन, होइन।
होइन।
अब मैले प्रष्टसँग भनिरहेको छु, केही सिप नलागेपछि होइन, आफूले गर्न खोजेको 3वटा अध्यादेश, 4वटा चाहिँ नियमावली शिक्षा सुधारको लागि, फेरि मेरो आफ्नो फाइदाको लागि होइन, त्यो ल्याउन खोजेको हो, ल्याउन सकिएन। अनि नसकेपछि के गर्ने त? चुनावमा हारेर को मर्या र? होइन होइन, जितिन्छ, पक्का जितिन्छ, पक्का जितिन्छ। त्यस कारणले तपाईँहरूले विचार गर्नुहोस् होइन। म भोटको लागि कसैलाई करकाप लाउने होइन भन्छु मैले। पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। नबिक्नुहोस् है।
बस, ठुलो कुरा है।
पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्। बस, हटो सिधै हो, सिधै हो,
किनभने त्यसले चाहिँ भविष्यको हाम्रो छोरा नातिहरूलाई ठुलो धोका दिएको हुन्छ, ठुलो धोका दिएको हो क्या त्यो भनेको। पैसामा बिक्यो भने के हुन्छ भन्दाखेरि छोरा नातिहरूले दुःख पाउँछ।
सठिक। ल।
अनि छोरा नातिहरूको सराप लाग्छ क्या, छोरा नाति पनातिहरूको सराप लाग्छ र त्यो मान्छे पैसामा बिक्ने मान्छे सोझै जान्छ र अनि त्यहाँ चाहिँ के अरे उसले तल नर्कमा गएर के के गरेर कुटाइ खान्छ। अर्को 35 वर्षमा पनि यो देश बन्दैन। मैले भन्ने भनाइ यति हो। युवाहरू भनेको को युवाहरू? जुनसुकै पनि पार्टीको युवाहरू, पार्टी भएका युवाहरू, पार्टी नभएका युवाहरू, सबैको चेत आउनुपर्छ। सबै पार्टीको, मैले यो पार्टीको भनेको छैन, सबै पार्टीको युवाहरूको चेत आउनुपर्छ। ढाँट्यो क्या सरकारले कि पहिले भनेको भए हामीले पैसा दिन सक्दैनौँ, तपाईँले नै जे जसरी हुन्छ यो कारखाना चलाइदिनुहोस् भनेको भए एउटा कुरा हुन्छ। पहिला चाहिँ पैसा दिन्छु भनेर अनि लेखेरै दियो, अनि सघाएको, पछि त पैसै दिँदैन। तैपनि मैले हरेस खाइनँ, मैले सरकारलाई गाली गरिनँ, सरकारलाई गाली गरिनँ। म आफैले मेरो आत्मकथाको किताब, मेरो जीवनीको किताब लेखेर नेपालभरि बेचेर